माधव नेपालले दुःख बेसाए, प्रचण्डले फुर्ती देखाए, कार्की नेतृत्वको सरकारमा आयो हलचल। 15वटा कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा एकता सन्देश सभा आयोजना गर्यो। त्यो सभामा माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले सम्बोधन गरे। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले अन्तिम पटक भन्दै दुःख बेसाउँदा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने चुनाव सार्ने वा पछि धकेले आफूहरू चुप नबस्ने चेतावनी भन्दै अन्तरिम सरकारलाई चेतावनी दिए। सहसंयोजक नेपालले आफूहरूलाई विश्वास गरेर आगामी निर्वाचनमा पार्टीलाई बहुमत दिन आग्रह गरेका छन्। आफूले देशभक्तिको भावनालाई ध्यानमा राखेर नै भूमिका खेल्दै आइरहेको बताएका छन्। उनले भने जनताले हामीलाई आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा हाम्रो अग्नि परीक्षा सुरु हुन्छ। हामी जनताको चाहना साकार पार्नको लागि इमान्दारीका साथ अगाडि बढेका छौँ कि छैनौँ, हामीलाई एकपटक मौका दिनुहोस् भनेका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्की नेतृत्वको सरकारलाई चुनाव सार्ने पछि धकेले आफूहरू चुप नबस्ने चेतावनी दिएका छन्। आफूहरूले देशैभरि जनताको महासागर उतारेको जिकिर गरेका छन्। उनले भने हामीले देशभर जनताको विशाल उपस्थिति देखाइसकेका छौँ, यसलाई खेलाची नठानियोस्। यो शक्तिलाई जिस्काएर संविधानसँग फेरि खेलवाड गरियो भने यो शक्ति सडकमा आउनेछ। यो त्यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गरेर राज संस्था ढाल्यो। उनले आफूहरूले निर्वाचनको तयारी गर्न सरकारलाई सहयोग गरिरहेको बताएका छन्। उनले चुनाव धकेले देश दुर्घटनामा पर्ने भन्दै नेकपा अब रमिते नबन्ने चेतावनी दिएका छन्।
चुनाव जितेर एमालेको तेस्रो पटक कमान्ड सम्हाल्न पुगे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सङ्कट भने टरेको छैन। केही दिन अघि मात्र नेकपा एमालेको 11औं महाधिवेशनबाट ओली पुनः तेस्रो कार्यकालको लागि अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनी प्रधानमन्त्री भएको बेला गएको भदौ 23 गतेको विध्वंसकारी आन्दोलनका कारण केपी ओलीको सङ्कट अझै टरेको छैन। उनले त्यो आन्दोलनमा जेन्जी युवाहरूको हत्या गर्न गोली चलाउने आदेश समेत दिएको आरोप लागिरहेकै छ। उनी प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखक आन्दोलनको पूर्ण जिम्मेवारी दिनुपर्ने आवाज उठिरहेका बेला ओलीसँग महाधिवेशनमा अध्यक्ष पदमा प्रतिस्पर्धी रहेका एमाले नेता ईश्वर पोखरेलले भदौ 23 गतेको घटनाको मुख्य जिम्मेवार पार्टी अध्यक्ष केपी ओली नै भएको दावी गरेका छन्। कार्की बैंक्वेटमा जारी आफ्नो प्यानलको धन्यवाद भेलालाई सम्बोधन गर्दै ओलीले कमजोरी नस्वीकारे कम्युनिस्ट आन्दोलन सकिने समेत उनले दावी गरेका छन्। ओलीलाई महाधिवेशनबाट च्युत गराउन मैदानमै भिडेका पोखरेलले कुनै पनि हालतमा जेन्जी आन्दोलनका बेला प्रधानमन्त्री उनै रहेको र उनले नै ठूलो गल्ती गरेकाले त्यो आन्दोलनको जिम्मा लिनुपर्ने उनले ठोकुवा गरेका छन्। रिहा भएपछि चितवनमा रवि लामिछानेले पिटे तहल्का, के गरे यस्तो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहा भएपछि चितवनमा सार्वजनिक कार्यक्रममा सरिक भएका छन्। पार्टीले आयोजना गरेको 24 कोटीको कार्यक्रममा उनले कारको हुटमा उभिएर सम्बोधन गरेका थिए। उनले सो क्रममा देशमा परिवर्तन चाहनेहरूलाई एकै ठाउँमा ल्याउन आफू जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताएका छन्। तर चुनावको लागि मात्र हो भने सहकार्य नहुने उनको प्रतिक्रिया छ। उनले चितवनले आफूलाई सधैँ न्याय गरेको पनि बताएका छन्। उनले परिवर्तनको लागि देशमा मिल्नुपर्नेहरू एक ठाउँमा उभिने र मिलेरै छोड्ने घोषणा समेत गरेका छन्। लामिछानेले अब जेन्जी युवा पुस्ताको साथ लिएर देश निर्माण गर्ने बताए। उनले भने, हामी चुनाव कुरेर बसेका थियौँ, तर जेन्जीहरूले बीचमै सरकारलाई तागत देखाइदिए। सिंहदरबार पनि बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौंदेखि खोसिएको हाम्रो सपना कसले बनाउँछ? म भन्छु अब हामी बनाउँछौँ। जेन्जीको साथ बोकेर अब देश बनाउन लाग्छौँ, रासोपा लाग्छ, लामिछानेले बताएका छन्।